आज स्यालको बिहे भएछ क्या।
निताको होइन स्यालको।
मेरो बिहे नभए नि स्यालले। मन्त्री मामा उहाँ चाहिँ हुन्छ हाम्रो गाउँको मन्त्री मामा है। दादा म भिडियो बनाउँदैछु, म भ्लगर भइसकेँ क्या। यहाँ हुनुहुन्छ दिनेश दादा।
20 रोटी खाएर पनि अलिक ज्यादा यो भएको हौ।
उयो हेलो एभ्रिवान, नमस्ते, सेवारो, मनिता जबेगु। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु, तर एकदम पानी पर्दैछ, यहाँ देख्न सक्नुहुन्छ हो। अनि भाउजू आउनुभएको छ, अनि भाउजू र म चाहिँ गाउँ डुल्न जाँदैछौँ होइन भाउजू। हामी एकदम रेडी भएर गाउँ डुल्न जाँदैछौँ, तर पानीले लास्ट डिस्टर्ब गर्ने रहेछ। आज चाहिँ हामी तपाईँहरूलाई म मेरो गाउँ घुमाउँछु है त। साथीहरू ब्याडलक हेर्नु न, बल्ल बल्ल रेडी भएर घुम्नु जाउँ भनेर यहाँ प्लान बनाएर हिँड्दै गरेको, पानीले डिस्टर्ब, त्यही माथि छाता एउटा ज्यान ठुलो छाता सानो, जीवनमा उँभो लागिन्छ भाउजू। लुगा पनि धस्तै हुने रहेछ हाम्रो लुगाहरू त।
माटो माटो भइसक्यो अरे भिरैमा भन्ने।
अन्त फेरि बाटो उस्तै अप्ठ्यारो। ए भाउजू एउटा उपाय, यहाँदेखि हामी उरालो बाटो नछरौँ, रोडै रोड जाउँ, बरु हिँड्दै सुई सुई हेर्दै ल ल हिँड्नु त यहाँ रोडसम्म।
ल
साथीहरू म पानीले भिजिरहेको छु हो, अनि यहाँनिर एकदम पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। अनि भाउजू चाहिँ माथि इलामदेखि आउनुभएको नि त, अनि भाउजू र हामी चाहिँ आज घुम्नु जाउँ भनेर प्लान बनाएको थियौँ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हामी कता कता जान्छौँ, कता कता घुम्छौँ, म तपाईँहरूलाई देखाउँछु है त। साथीहरू होइन, अब सर्टकट बाटो चाहिँ यो हो, यता तल डाइरेक्ट सर्टकट बाटो छ, तर हामी चाहिँ एकदम बाध्यताले रोडदेखि जानुपर्ने भयो होइन। हामी चाहिँ अब एकदम रोडदेखि जानुपर्ने भयो।
अलिकति भए पनि ज्यान घटोस् भनेर।
ज्यान घटोस् अभियान क्या। तपाईँको कपाल भयो साँच्चीमै कति सफा भएको छ हौ।
हजुर,
फेरि यो कलरले साह्रै नै सुहाएको छ, अझै कलर चाहिँ गर्नु क्या, कलर चाहिँ गर्नुपर्ने हुन्छ तपाईँले। हामी वेट लस गरेर नि भाउजू एकदम राम्रो राम्रो लुगा लाउनु पर्ने हुन्छ क्या, दामी दामी देखिने लुगाहरू। ल ल केमा अल्झिन्छ हौ एकदम। यहाँ मेरो खुट्टा चाहिँ अल्झिरहेछ हो साथीहरू।
धानको बिउ पनि राख्ने बेला भएछ।
यहाँ एकदम हाम्रोतिर धानको बिउ राख्ने बेला भइसकेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सबैजनाले धमाधम राख्दै हुनुहुन्छ। एकदम यो डाँडा पाखा छाडाहरू हरियाली भइसकेको छ, घाम पनि लाग्दैछ क्या, यहाँ देख्न सक्नुहुन्छ। छाताले यसो गर्नु त भाउजू, यी घाम पनि लागिरहेछ होइन साथीहरू, तर पानी पनि परिरहेछ क्या।
हल्का जुका पनि आउँछ।
आज स्यालको बिहे भएछ, आज स्यालको बिहे भएछ क्या।
निताको होइन स्यालको।
मेरो बिहे नभए नि स्यालको चाहिँ बिहे भयो क्या। नेपाली कान्छा बाजेको घर पनि देख्ने हुनुभयो तपाईँले। सक्नुहुन्छ हो लुगाको हालत, यी हिलोले यहाँ भाउजूको यहाँ देख्न सक्नुहुन्छ हो।
यहाँ
हामी यो यहाँ फिला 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 फिलासम्म चाहिँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ हो, यहाँसम्म लागिरहेछ। उहाँ माइजूहरूकोमा हामी चाहिँ आएको होइन, मन्जु मामा, मन्जु भाउजूको एकदम दिदी भेना हुनुहुन्छ नि त उहाँ मामा माइजू चाहिँ। यहाँ हाम्रो ढोल छ साथीहरू होइन।
आज साली भेट्नु, ए भेनाले भेट्नु।
सुप रहेछ बिहे हुँदा नि भाउजू, पानी पर्दा सुप मानिन्छ अरे नि त, अनि भेट हुँदा सुप सुप लेखेको रहेछ है ल।
हो, आज भेना त भेट्दैन।
अनि हामी चाहिँ यहाँ बिजोग भएर आइपुगिरहेको छौँ हो साथीहरू, लुगा ध्वस्तै भयो तर पनि कोही बात छैन। अब हामी चाहिँ एकछिन गफ गर्छौँ ल। यहाँ मामा, मन्त्री मामा, उहाँ चाहिँ हुन्छ हाम्रो गाउँको मन्त्री मामा है, मन्जु हजुर यता मन्त्रीनी माइजू आयो। साथीहरू हामी चाहिँ गफ गरेर होइन अब जान आँटेको। बाई माइजू, आएँ पेसे ल। अब चाहिँ हामी फेरि यहाँदेखि फाइनल्ली साथीहरू पानी रोकिएको छ, भाउजू र म चाहिँ होइन अब यहाँदेखि हिँडेको। यसपालि हाम्रो गाउँमा आँप फलेन नि भाउजू, काटकुट परेर फलेको यहाँ देख्न सक्नुहुन्छ क्या।
अन्त आफूलाई भनेको सब।
होइन यहाँ त फलेको थियो रे, तर यसपालि गाउँमा कम्ती फलो नि त, त्यही भएर जसले पनि यहीँदेखि लगो। ल बस्नु ल भाइ, खाजाको लागि धन्यवाद।
ल ल ल धन्यवाद।
पानी रोकिसकेको छ साथीहरू होइन, हामी चाहिँ एकदम जाँदैछौँ। माइजू
बाई।
बाई, आए ल बाई बाई। अझै जाउँ, यस्तो हुँदा चाहिँ आनन्द आयो नि। सिक्किमे नि माइजू
ल दिदी ल।
ल अब जाउँ। साथीहरू होइन यहाँ चाहिँ हामी आइपुग्यौँ होइन, यहाँनिर भाइको जेसिबी थियो, अनि अब हामी चाहिँ जेसिबीमा चढेर पसल जाने। यहाँनिर चढेर कतादेखि चढ्नु पर्यो हामी? माथिल्लोपट्टिदेखि अरे भाउजू, हामी चढ्दा स्कुलदेखि आउनुभयो। ल हामी जेसिबीमा चढेर जाने। यहाँ चाहिँ भाइहरू काम गर्दैछ, म बोलेको नि मजाले सुन्दैन होला क्या। अब हामी जेसिबीमा चढ्दैछौँ यहाँनिर।
ल
कस्तो कम्ती पो रहेछ त।
थाम्दैन गाडीले।
यो यतिकै होस् ल, केही हुँदैन। साथीहरू हामी चाहिँ जेसिबीमा चढिसक्यौँ होइन, पक्कै नि मेरो आवाज त आएको छैन होला। अनि जेसिबी कुदाउने मान्छे चाहिँ देख्न सक्नुहुन्छ हो, यति भाटाले कसरी कुदायो भन्नुहुन्छ होला।
अनि त्यही माथि मोटो मोटो
अपोजिट मलाई त नि यो जेसिबीले पनि पो मार्छ त।
होइन होला।
कम्तीमा नि 2 क्विन्टल होला।
खुट्टा यता ल्याउनु त तपाईँको खुट्टा छोड्नु न।
ए यहाँ त भित्र उयो चलिन भने फ्यान पनि रहेछ नि त, फ्यान अलिक ठुलो राख्ने बेला भएछ हो। अनि हामी चलिरहेछौँ, फ्यान पनि रहेछ नि त।
छ त तातो खेल्छ नि त हावा, तातो खेल्छ हावा।
अलिक ठुलो राख्नु अनि चिसो फाल्छ। अब हामी चाहिँ जेसिबीदेखि पसल जाँदैछौँ साथीहरू। रमाइलो हुँदो रहेछ होइन। जेसिबी चाहिँ हामी यहाँनिर रोकाएर होइन चटपटी खानु आएको, तर चटपटी पसलले नै छैन क्या, अब के गर्नु। त्यता रहेछन् मामा। ए अन्त पसलमा एकछिन जानु भन्नु, हामी त जानै पर्ने छ क्या, किन भन, लानै पर्खिनै पर्ने छ। आकृतिहरूकोमा पूजा छ अनि चिनी र उयो लिएर जाने, अनि त्यही भएर। यो चाहिँ हाम्रो गाउँको पसल हो, तर मैले जहिले देखाइराखेकै हुन्छु। अब एकछिन बसौँ क्या साथीहरू। हामी चाहिँ होइन पसलमा मामा आउनुभयो नि त, अनि मामाले चाहिँ फेरि आफै चटपटी बनाइ खा भन्नुभयो कि भन्दै हुनुहुन्छ। हाम्रो मामा यहाँ हुनुहुन्छ। ला चप्पल थाङ्छ बेसी।
कोइटो मेनि म चाहिँ नि यो खिदिया के छन् आफै जोसेन।
ल अनि मामाले चाहिँ यहाँ पसल हामीलाई जिम्मा दिनुभयो। अब हामी चाहिँ होइन भाउजू छत्तिस गुण सो गरिहाल्नु।
कति मुरायो, कति लाउनु,
छत्तिस गुण पहिला अरू अरू चिज लगाएर मुराइ लाउँ होला होइन।
के के छ अरू?
अन्त के के छ म यहाँ हेर्छु ल, के के छ हेर्नै पर्ने हुन्छ। हो भाउजू यो कुरकुरे दुइटा हालौँ, यो कुरकुरे दुइटा हालौँ होइन।
यो
अनि प्याजहरू के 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 छ त्योहरू बनाऊ ल एकछिन।
चटपटी बनाउनेमा चाहिँ म परेँ।
चटपटी बनाउनेमा चाहिँ भाउजू भन्नुभयो, म यो गरेँ। यो चटपटी उयसमा राखौँ होइन, त्यो दुइटा उयो गरौँ। अनि त्यसपछि के अर्को के गरौँ हौ? मामा प्याज कहाँ छ? प्याज
यहाँ कहाँ हुनुहुन्छ भन न।
प्याज कहाँ हुनुहुन्छ?
यहाँ अकबरे खोर्सानी यहाँ छ, यहाँ छानी छानी बोटमा
ए ल मामा यो काँक्रा कहाँ फल्यो?
अँ ठिक, हो त, भोटमै छ नि।
यो तपाईँहरूकैमा फलेको? बोटमै। यो अकबरे अब प्याज।
प्याज चाहिँ बजारमै छ ल।
मामा प्याज सकिएको छ? ए ल ल
आज भरे विजयले ल्याउँछ।
कतिको पिरो, कतिको पिरो?
ल ल ठिकैको मात्रै पिरो। ल सुमन यहाँ आएर भन कस्तो खालको चटपटी खानु मन छ? अँ ऊ त जस्तै भए पनि।
दिदीको हातबाट।
अँ साथीहरू हामीले यहाँ चटपटी बनाइसक्यौँ होइन, अब खाँदैछौँ। आज हाम्रो ओन मेड हो, यहाँनिर हामी
चाहिँ 8 बजीसम्म उयो गरेको यो बाटो आएन नि त।
खाँदैछौँ। साथीहरू हामी चाहिँ होइन पसलदेखि फर्किँदैछौँ, पसल गरियो हो। हामी यहाँ फर्किँदैछौँ एकदम सामान किनेर। यहाँ देख्न सक्नुहुन्छ, मन्जु भाउजू देखाउन हाम्रो कसैले
यहाँ कहाँ उकालो?
यता उकालो जाउँ। अब हामी चाहिँ यहाँनिर जाने होइन। आजको गाउँ घुमाइ एकदम मस्त छ। सायद भाउजू आज हामी अन्धकार नभई पुग्दिनौँ होला होइन।
भाउजू नम्बर, दिदी बहिनी पनि, भाउजू नम्बर पनि।
यहाँ चाहिँ दादा भाउजूहरू हुनुहुन्न, घर मात्रै छ एकदम राम्रो चिटिक्क परेको होइन। साथीहरू म चाहिँ अगाएर बोल्नै सक्दै छुइनँ, एकदम अस अस भइरहेछ। भाउजू के गर्दै हुनुहुन्छ? उहाँ हुनुहुन्छ हाम्रो भाउजू, चिटिक्क भएर बस्ती छ म यहाँ गर्नु। हामी त ओ भाउजू र म त गाउँ डुलेका छ जेठानी दिदी।
बस्नु न। हुन्छ बहिनी।
आउनु न। अब हामी फेरि बस्दै बस्दै आज हाम्रो रात पर्ने योजना हो होइन भाउजू?
ठिक छ, हुन्छ।
छिटो हामी पुग्दैनौँ घर आज।
यतै खाटमा बस्दा पनि हुन्छ, यतै जतै बस्दा
यहीँ बस्छौँ, कम्फर्ट होस्।
तुम्माको याद आयो।
एकछिन बस्छौँ यहीँ, जहिले सुताउनुहुन्थ्यो नि। साथीहरू हामी चाहिँ होइन यहाँ मामाहरूकोमा आइपुगिसक्यौँ। मामा, माइला मामा, जेठा मामा, यहाँनिर पूजा गर्नुलाई सबै सामानहरू रेडी पार्दै हुनुहुँदो रहेछ।
नो तुम्मा।
यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मामा हुनुहुन्छ। माइजू दादा खोइ आइँ दादा। ए ल दादा आऊ, के बनाउनु भएको? दादा चाहिँ यहाँ हुनुहुन्छ, यहाँनिर रोटी बनाउँदै हुनुहुन्छ दादाले।
यहाँ हुनुहुन्छ दिनेश दादा। दादा म भिडियो बनाउँदैछु, म भ्लगर भइसकेँ क्या। यहाँ हुनुहुन्छ दिनेश दादा। अनि यहाँ पकाउँदै हुनुहुन्छ, आज पूजा रहेछ होइन यहाँनिर। अनि यहाँनिर आँपहरू पनि चाहिने
आँप चाहिँदैन
त्यो खानालाई।
खानालाई।
अनि यहाँ चाहिँ म छु साथीहरू होइन। दादा चाहिँ अलिअलि बिराम हुनुहुन्छ, अनि दादाको लागि पूजा गर्दै हुनुहुँदो रहेछ मामाहरू चाहिँ। अनि यहाँनिर एकदम मिठो मिठो खानेकुरा रेडी पारेर रेडी हुँदै हुनुहुन्छ। यहाँ पुजारी मामा पनि बसिराख्नु भएको छ। मेसल मेबी मामा सामाङा मेसल आतन के बेगी बा। ए अर्कै ठाउँ गरेर लगेर गर्नुपर्ने।
पर
ए ल ल आन्छे आफै सरजोक सानो धोङ्स्या। ए जङ्गलमा पुगेर आउनु नि। ए ल ल बिपिन त काम गर्छ। अबदेखि तपाईँ इलाममा नबस्नु क्या दादा, यतै आइहाल्नु, किनभने त्यो ठाउँ फापेन तपाईँलाई। यहाँ हुँदा तपाईँको अनुहार यो सुन्निएको जस्तो थियो त थिएन, हष्टपुष्ट काम त्यत्रो गरी खाने उयो कस्तो हुनुहुन्थ्यो। त्यो के पो पर सिक्किमे मामा माइजूहरू त्यहाँ बसिन्जेल कस्तो चाहिँ भयो भन्नु त। कति जो बिरामी जो बिरामी यता आइगएर अहिले सन्चो सुबिस्ता छ। तपाईँ नि आइहाल्नु, बरु यतै पनि सुँगुरहरू यतै पाल्दा भइगयो, जे गर्दा यतै गर्दा भइगयो, रोडहरू नजिकै छ।
होइन, यहाँ पनि गरिन्छ। यहाँ भनेको आफ्नै जग्गा हुन्छ।
आफ्नै जग्गा पनि भयो होइन, अनि उयो पनि तिर्नु परेन। अनि अर्को कुरा के पनि भयो भने नि दादा, यहाँ अब मामा माइजू पनि एक्लै हुनुभयो, दुईजना मात्रै हुनुभयो नि त, अनि साथी पनि भयो। तपाईँ बल्लैले हिँडेर आउनुभएको, बाइक कहाँ हाल्नुभयो?
बाइक दाङले लग्यो
ए बल्लैले आउनुभएको, यहाँ आएपछि चाहिँ तन्दुरुस्त भइजानुभयो।
बल्लैले बल्लैले। यहाँ त अहिले भारी बोक्ने खाना यो कराइभरि चाहिन्छ, माथि यति खाने
लु दादा छोडिदिनु आइजानु, छोडिदिनु आइजानु, अब यतै आइहाल्नुहोस्।
त्यही आउने। अब भने त
यो टोपीहरू लाइने कसको दादा यति धेरै?
हाम्रो बुवाको
आमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14वटा रहेछ क्या टोपी मात्रै।
लाखोसम्म पाउँछ।
लाखोसँग 15वटा। अन्त दादा अब त बरु जे होस् होइन, उयो गर्नु गएर थन्को मुन्को गर्नु, त्यहाँ अर्काको त्यो भाडा तिरी तिरी के बस्नु, बरु आइजानु, ढुक्क हुन्छ।
जे रोपे पनि यता भनेको आफ्नै हुन्छ होइन, माथि भनेको त अहिले छोड्नु लाग्यो।
अनि के पो उयो जाँड रक्सीहरू खाँदै हुनुहुन्छ भने त्यो चाहिँ चट्टै छोडिहाल्नु। अब त खाँदै हुनुहुन्छ कि खाँदै हुनुहुन्न होइन, अनि त्यो चाहिँ छोड्नु, पहिलाकै जस्तो हुनु क्या फेरि।
होइन, खाएको र नखाएको अब हेर्दै थाहा भइहाल्छ नि होइन।
अब त थाहा भइहाल्छ।
अब त
अनि त्यसो गर्नु क्या, आइजानु दादा। अब त्यता पनि अब जाँदा एक्लै नजानु, फेरि बिरामी भएछ, तर दिदीहरू छ र अलिक ढुक्क छ।
दिदीहरू छ र मात्रै माथि
ल पूजाहरू मजाले गर्नु, भरे भ्यायौँ भने फेरि भरे आउँछौँ ल।
आउन नि त।
ल हामी आउँदै गर्छौँ। तपाईँ बिरामी हुनुहुन्छ भने त हिजो अस्ति थाहा पाएको, न त आउनुभएको छ भने थाहा थिएन, घरमा बिजी भएर।
गाउँको साथीभाइहरू सबै आए।
अब बिरामी हुँदा यताउता हुँदै त अनि आफ्नो आफन्त हेरेको चाहिने।
साह्रो पनि एकछिन त साह्रै भएको नि त, अब गइने रहेछ जस्तो लाग्यो।
अन्त त्यस्तो त भयो भन्दै भन्नु त, त्यस्तो त भयो भन्दै भन्नु त साह्रै भयो। अनि कोदा तिमी के गरिदियो अनि चाहिँ निको भयो भन्दै भन्दै हुन्थ्यो।
यही अहिले गर्नु खोजेको त्यो भाकल गऱ्यो नि त त्यहाँदेखि
ए ल दादा, अन्त पूजापाठ गर्नु राम्ररी होइन, अनि राम्रो राम्ररी उयो गर्नु, अनि यता तल सोयाक आइहाल्नु। त्यो ठाउँ फापेन,
थाहा
ठाउँै अभाव। अब मान्छेहरूले अब बाहिरी चोटपटक देखिन्छ होइन, भित्रीमा के कुराले खाइराखेको छ, अब कसैलाई जानी जानी गलत गर्नु त मन लाग्दैन, तर पनि त अब बा ला गाजरको लगाएको थिएँ बिर्सेछु, अनि गलत त गर्नु मन लाग्दैन, तर बाध्यताले केले बा दैविक शक्तिहरूले नराम्रो शक्तिहरूले गराइरहेको हुन्छ कि के हो होइन। बरु यता आउनु, मामा माइजूसँग बस्नु, जे गर्नु मनपर्छ यहीँ गर्नु, ढुक्क पनि। मामा माइजूलाई पनि सन्तोक, छोरा साथमै छ भन्ने हुन्छ।
तल माथि टेन्सन हुन्छ होइन।
अब बुढाबुढी नि भयो भने त सक्दैन नि त पहिला जस्तो।
सुर्स्या फेर्छ खेमा
अनि थेम्बे मामा एन्जेन।
साथी भली महिना मिन।
ए ल ल ल। साथीहरू होइन, अब चाहिँ रात पर्नु नै आँटिसक्यो। अब हाम्रो अझै 2 घर छैन, 3 घर पो छ। हामी एकदम जाँदै मात्रै छौँ हो। अनि दादा चाहिँ कति माया लाग्दो हुनुभएछ नि त, पहिला बिल्कुलै यस्तो हुनुहुन्थेन, एकदम गरी खाने हुष्टपुष्ट एकदम राम्रो हुनुहुन्थ्यो कि। अनि पछि चाहिँ इलाम गएर चाहिँ पैसाहरू पनि गाउँमा हुँदा त कति कमाउनुहुन्थ्यो, इलाम गएर चाहिँ यस्तो हुनुभयो क्या बिरामी।
हामी बिर्सिँदैनौँ नि, हामी यसरी डुल्दै आउँछौँ क्या अन्धकारमा भए पनि माइजू।
अगाडि आयो भनौँ कि
हामी बिर्सिँदैनौँ, यसरी आइपुग्छौँ क्या माइजू।
होइन, मैले त बिर्सिने बाध्यता पनि हुन्छ त।
माइजू चाहिँ यहाँ हुनुहुँदो रहेछ।
कति वर्ष भयो नि त मन्दिर नआएको। आमामामा,
हिजै आउने बित्तिकै होइन नि त भोलि चाहिँ निरु काकीकोमा गइहाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
म बिहानै आउँथेँ कि सन्चो पनि अलिक थिइनँ, अनि आएको त मान्छे त ननिस्किँदो रहेछ भनेर म त म ननिस्की त कहाँ हुने हुँदैन।
हामी फेरि आइपुग्यो। इन्द्रमती आइम के बोके? गुड, कङ्ग्रेचुलेसन।
चपसमै
अनि हामी चाहिँ यहाँ माइजूहरूकोमा आइपुग्यौँ क्या।
यसलाई त यी छुट्टी भएन कि क्या।
अन्त के खालको खोक्नु भएको
यो अब बच्चा नजिक भए पो एलर्जीको असरी पाउनु।
माइजू? सुर्ती
यो सुर्ती खाएर पनि अलिक ज्यादा यो भएको हौ।
उयो मलाई नि किन यस्तो भएको छ भाउजू? यसो यसो अलिअलि चाहिँ मारिदिनु त,
मारिदिनुहोस् न। यो मारेर हुँदैन नि, यो एलर्जी भएको घाँटीको।
एलर्जी नै भएको माइजूलाई यति साह्रो?
एउटा सेतो औषधि पाउँछ कि त्यो खाएपछि ठिक हुन्छ।
माइजू
चिसोको एलर्जी भनेको।
है मलाई नै माइजूलाई यस्तो देखेर मलाई खोक्नु थाल्नुभयो होइन साथीहरू। अनि एक्कासी माइजू यस्तो हुनुभयो क्या, यति साह्रो खोकी, म त हेर्नै सकिनँ। बमिट आउनु खोजेर कति साह्रो बमिट आउनु खोजेर पनि अनि कति साह्रो पारेको क्या। साथीहरू आजको दिनमा चाहिँ हामी एकदम ज्यादा रूपमा पाहुना भएको छौँ होइन, यहाँ देख्न सक्नुहुन्छ हो।
के लाउनु निनी आले इन्सुरेन्स
हामीलाई चाहिँ यहाँ मामा माइजूले खाना दिनुभएको छ मन्जु भाउजू।
बुहारी त अनि अझै कनक भयो ल।
आज ए ल ल माइजू, अन्त हामी एकदम पाहुना भएको छौँ आज भन्नु न मामा।
जेनेरेटर छ कि? ए छ कि छैन त्यो के अरे उ चाहिँ ट्याङ्की?
ट्याङ्की छैन मामा, ट्याङ्की छ तर बिग्री गएको छ बा वासर बिग्री गयो, त्यो पनि एकचोटि हेरिदिनु ल।
अब के किरा किन भन्नु हौ, म अलिक थोरै डर लाग्दैन किरा भन्नु भने त अरू
हामीले पनि बनाएर चलाउँदा त हुन्छ त काका, अलिअलि चिज हामीले बनाएर चलाउँदा
अन्त अब हामी खानु त होला नि होइन माइजू, खाना
नभनी किन गर्नु फ्यालिदिनु हुन्छ। सेलिसक्यो मैले थालिसकेँ बसिरहेको त।
अन्त खानु हामी आज एकदम पाहुना भएको छौँ साथीहरू होइन, एकदम पाहुना भइराखेको छौँ।
सेलिसक्यो छिटो मात्रै खाउँ। ए कुकुर त पाउन यहाँ भाउजू रुँदैछ। पहिलाभित्र नपस्न आज भाउजू आएर।
अन्त अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। कस्तो रहेछ खाना सब्जी भाउजू?
एकदम टेस्टी अर्ग्यानिक।
अन्त एकदम मिठो है। अब चाहिँ म पनि स्टार्ट गर्छु ल साथीहरू। लु म दाल चाहिँ साह्रै मिठो पाउनु भएको छ माइजू, दाल साह्रै मिठो, सिमीको दाल मनपर्छ।
हो
अनि इन्द्रमती माइजू अहिले चाहिँ निको भएर यहाँ खाना खाँदै हुनुहुन्छ।
बुवा
माइजू कोही पातना कोही खेप्से
आफू लगे
आँखापट्टि जाने मरेको
होइन, उयो के पो कि थेबो खान्छ म्यासा खिसुङबा भन्नु त कहिलेदेखि माइजू?
मेरो
लु अब नि उयो के पो भोलि बिहानै हाम्रो घरमा आउनु ल, थो सीतारामेनी माइजू र पेगे होइन।
होइन बाउले के के गराउनु
अनि बाउलाई के के गराउनु अनि निको भएन नि सीतारामेनी माइजूकोमा।
ए मन्दिरको ठाउँमा जस्तो चिसो र यस्तो हुन्छ पो त।
राति मलाई पनि त्यस्तै भएको नि त।
अहिले चाहिँ अलिक सन्चो भएर यहाँ माइजूले खाना दाल मात्रै खाना नखाने भने दाल दिइराख्नु भएको छ माइजूले।
झन् रुखे चियामा जस्तै भालो बजिरी सुन्दा भालो बजिरी
माइजू त्यो दाल टक्रकै सघाउनु, तल्लो घर नजानु, यहीँ सुत्नु भयो। यहाँनिर यसो ओछ्यान लगाएर सुत्नु, अनि भरे सेलेक सेलेक के हो के हो नि, अनि घरमा एक्लै हुँदा त अनि यसरी हुरुक्कै जाँदा त अमो।
अन्त त्यहाँ तल त धेरै त टिफिन नम्बर लागेको नि होइन होला हौ।
अनि
सुरुप सुरुप मेमेतेन
यहाँनिर हुनुहुन्छ, सुरुप सुरुप नगर्नु, सर्किन्छ सर्किन्छ सर्किन्छ। माइजू बस्नु ल, भोलि आउनु माथि हाम्रोमा आउनु है। ल ल स्वायु ल
ल ल
ल माइजू। अन्त तल गएर अब काम सघाउँछु भन्नुहुन्छ, कहाँ सघाउनु सक्नुभयो त इन्द्रमतीले त?
अनि त सक्दैन नि के को खै त हैरान।
सघाउनु सक्नु भएन नि। ल बस्नु ल माइजू, आज त हाम्रो दुलाई यस्तो भयो, तर अहिले त कम कम मात्रै आयो खोकी, अघि नि
ल ल अनि अघि कोही जस्तो ननिस्टा हुनुभन्दा कहाँ थाम्नु सक्नु
थाम्दै इन्द्रमती र मसँगै हुनु, म बमिट गर्दा गर्दा बिहोस् होला।
अनि त
अन्त यहाँ सुन्नु न माइजू, हामी सँगै हुँदा त म यता बमिट गर्नुलाई म सेलेक्ट सेलेक्ट, यता बिरामी अर्कै सेलेक्ट सेलेक्ट हुने रहेछ।
सेले सेले भएर अनि ल ल लडिन्छ है फेरि गाउँ घर आएर फेरि
ल बस्नु ल माइजू, बस्नु है, हामी गयौँ है। साथीहरू एकदम रात परिसकेको छ होइन।
बसेको हिँड्नै नजान्ने भएर आएछ भने
अन्त हामी चाहिँ गएको।
युट्युबमा सबैले सुन्छ है।
साथीहरू यो चाहिँ आकृतिको घर हो होइन, हामी चाहिँ यहाँ आइपुग्यौँ। मजा हाम्रो रातिको घुमी घुमै एकदम चलिरहेछ।
आकृति
लिली फुलाउन सफल भएको रहेछ। तिमी यहाँनिर आऊ क्या, आकृति यहाँ छ हो।
मेरो हालत खतरा छ।
अनि हामी यहाँ छौँ गलेर। अब चाहिँ यति नै।
आज के भयो? आउने म आउने चाहिँ चप्पलै नला, चप्पल
हाम्रो गाउँमा अहिले एकदम यो पूजाको कोला चाहिँ यसरी बढ्ने ट्रेन्ड आएको छ साथीहरू होइन। अनि सेवारो बाजे, बाजेहरू यता बसिराख्नु भएको रहेछ। पबी माया नेम्बाङ यता भित्र चाहिँ गलेर बोल्नु सक्ने अवस्था छैन होला होइन।
खिच्नु सकिनँ।
हजुर ना 2 नम्बरको बाजे हुनुहुन्छ उहाँ, पुजारी बाजे।
अन्त यो मुलघाट भयो बुहारी।
हामी चाहिँ यहाँ आइपुग्यौँ मुलघाटे मामाको बुहारी। अनि म चाहिँ यहाँ आइपुगेँ होइन साथीहरू। आज यहाँ दिउँसो आकृतिहरूकोमा पूजा थियो, अघि नै आउने भनेको, तर हामी यतिखेर मात्रै आइपुग्यौँ कहाँ हो। हामी त घुम्दा घुम्दा नि मन्त्री मामाकोदेखि चाहिँ एक राउन्ड हालेको यति बज्यो ल।
कता घुम्नुभयो? अन्त राम्रो
अनि यो एकदम कति राम्रो फेरि सिन पलाउँदै रहेछ क्या साथीहरू। यो निगुरे, यो चाहिँ खासमा सिन फुल हो, यस्तो हुन्छ सुरुमा। अब अलिकति ठुलो भएपछि यसलाई सब्जी खाँदा नि हुन्छ, साह्रै मिठो हुन्छ सब्जी खाँदा पनि। किरा नि परिरहेछ क्या, भाँचिएको रहेछ क्या, सब्जी खाँदा पनि हुन्छ, साह्रै मिठो हुन्छ सिन पनि। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ हो, गलेर हत्तु हैरान खाना पनि खाइसक्यौँ। अनि यहाँ आइपुग्यौँ क्या। यस्तै हो नि कथा साथीहरू होइन। हामी चाहिँ आकृतिकोमा आइपुगेर यहाँनिर रोटी खाँदैछौँ हो। यहाँनिर भाउजू के आज हामीले खानु खऱ्याङ खऱ्याङ आज हामीले खानु सकेकै हो होइन।
खर्याङ खर्याङ।
अब हामी छिट्टै, हामी अलरेडी 80 केजीको थियौँ साथीहरू, अब छिट्टै 100 केजी पुग्दैछौँ होइन।
अब बजीमा पुगेपछि गर्ने अवस्था छ।
अब हाम्रो भुँडी फुट्न मात्रै बाँकी छ होइन। यो रफ्तारमा खुवाइले प्रत्येक घरमा निस्किँदा हामी केही न केही खाँदै नै छौँ। अब यो रफ्तारको खुवाइले हाम्रो भुँडी छिटो फुट्दैछ होइन।
फुट्ने चान्स
अनि फुट्ने चान्समा छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम आकृतिको 82 वर्षको बुढो बाजेले बुन्नु भएको डोको हो। अनि यता हुनुहुन्छ पविमाया नेम्बाङ, आकृतिको बिरालो, अनि यहाँ छ आकृति होइन,
आकृति आज गलेर भेट्नु भएको छ।
अन्तिम गरेको होइन।
अन्तिम गलेर मात्र
अन्त भाउजू चाहिँ एकदम रोटी देखाउँ अभियानमा हुनुहुन्छ होइन। अनि आजको दिन चाहिँ एकदमै एकदमै रमाइलो भइराखेको छ साथीहरू होइन। तर खुवाइ चाहिँ अलिक ओभरै भएकै हो, आम्मामा खुवाइ मात्रै अलि ओभर भइरहेछ।
अरू के होइन, यति पनि खाइएन भने त अनि मान्छे कुट्न सकिँदैन।
हामीसँग बच्के अरे होइन, किनभने हामी मान्छे कुट्न एक्सपर्ट छौँ।
खानु।
उस वक्तको रोटी खाँदै गर्दा कसले सम्झिन सक्छ हौ मलाई?
पक्कै भेनाहरू होला,
एडभर्टाइज छापिदेऊ क्या भेनाको आकृति, त्यही भएर त्यही आओस् क्या मेरो दिदी एउटा।
त्यहाँ भेनाहरू पनि डराएर लाँदैन होला हामीले त खाएको देखेरै।
धेरै खाएर
हामी एकदम डाइटिङ गर्छौँ।
हामीमा पो गएछ नि, म त भरिमा हामीमा पो गएछ।
होइन हामी हो हरिभन्दा बच्चा देखिरहेको छ नि।
अन्तिममा त हामी पो, अन्तिममा त हामी पो।
लु 21 र 36 हेरौँ न, हामी बराबर देखिँदैछौँ नि।
भाउजूलाई नि अनि
होइन खाएकै हो,
अब भाउजूलाई हामी होइन बिडिनियरसँग बिहा गरेर पठाउँदैछौँ।
किनभने दाजुहरूले काम दिएन।
त्यो गामी मान्छे किन साइड लाग्नु होइन, गामी मान्छे
दादाहरूलाई साइडमा गएर भाउजूलाई बिडिनियरहरूसँग बिहा गरेर पठाउँदैछौँ अब हामी।
यति बुझ्ने नन्दहरू कहाँ पाउनु हो?
बाँकी माने हुनुहुन्छ नि।
अर्को केटा खोजेर पठाइदिने नन्दहरू।
यो चाहिँ हाम्रो आमाले ल्याइदियो कि अन्त लिची होइन।
निका मेवा खाने हो भने पेटले सोधी हेरौँ।
अब हामी आज त अट्दैन होला साथीहरू। घर आइपुग्यौँ हो, सुकुन मिल्यो अब चाहिँ होइन। अब म एकछिन उफ्रिनु पर्ने हुन्छ हो, किनभने एकदम आज चाहिँ खुवाइ ओभर भयो, अब एकछिन उफ्रिनु पर्ने हुन्छ होइन। आजको दिन हामीले चाहिँ यसरी बितायौँ हो, एकदम गाउँ डुलेर यताउता गरेर। अनि I hope मेरो भिडियो हेरेर थोरै भए पनि इन्जोय गर्नुभयो होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला। अनि मेरो भिडियो मन पराएर लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much for watching everyone, keep supporting, bye bye.